नमस्कार, यस च्यानल हेरेका सम्पूर्ण दर्शकबिन्दुहरूलाई न्यानो अभिवादन। र दर्शकबिन, अहिले हामी छौँ बागडोग्रा एयरपोर्टमा र साथमा हामी माझ हुनुहुन्छ हाम्रो दार्जिलिङ माटोमाया सेवा संस्थाको अतिथि हाम्रो भाइ भनौँ है, अनिस भाइ, अनिस राई भाइ। र उहाँ हुनुहुन्छ दार्जिलिङ मिनरल स्प्रिङ दबाई पानीको निवासी हुनुहुन्छ हाम्रो भाइ। र आज उहाँ सकुशल सलामत आज आफ्नो जन्मभूमिमा आइसक्नु भएको छ र आज हामी हतारमा आयौँ र उहाँलाई हामीले आज जुन स्वागत गर्नु थियो र आज हामीले मन हृदयबाट उहाँलाई फुलको गुच्छा नल्याए पनि, उहाँलाई खदा नल्याए पनि मन मुटुबाट उहाँलाई सम्मान र मायाको कोसी लिएर हामी उपस्थित छौँ। र विशेष भनिन्छ मानव सेवा नै माधव सेवा र मानवताभन्दा ठुलो कुनै पनि धर्म हुँदैन। र दार्जिलिङ माटोको माया सेवा संस्थाको जुन आदर्श वाक्य कर्म नै हाम्रो धर्म, यो आदर्श वाक्यलाई जुन समर्पित बनेर दार्जिलिङ माटोको माया सेवा संस्थाका हाम्रो संस्थापक एवं सभापति दिवस दियाली सर जो इजरायलमा कार्यरत हुन्छ र उहाँको पहलमा, उहाँको सहयोगमा साथै साथै हाम्रो दुबईमा हाम्रो टिम, हाम्रो केजेन म्याम र उहाँलाई साथ दिनुहुने हाम्रो रेबिना बहिनी र हाम्रो किरण विश्वकर्मा भाइ र हाम्रो नेपालको भाइ प्रशान्त भाइ पनि हुन्थ्यो है। र उहाँले पनि धेरै उहाँले सहयोग गर्नुभयो र उहाँ जो बिमारी हुनुहुन्थ्यो र अचानक उहाँ विदेशमा केही पैसा केही सपना म सजाउँछु, मेरो परिवारलाई पनि हेर्छु भन्ने एउटा सपना लिएर जुन एउटा दृढ सङ्कल्प एउटा साहस लिएर जानुभएको थियो, तर विधिको विधान हो, सोचे जस्तो हुँदैन, पुग्दैन पनि। तर आज भाइ अचानक 3 साढे 3 महिना काम गर्दाखेरि उहाँ अचानक बिमारी हुनुभयो र बिमारी हुँदा उहाँलाई धेरै आइसियुसम्म पनि बस्ने एउटा उहाँलाई त्यो एउटा विधिको विधान एउटा भनौँ त्यो कालो दिन कालो रूप चाहिँ त्यो दिन चाहिँ तपाईँको दुबईमा देखा पर्यो। तर दार्जिलिङ माटोमाया सेवा संस्थालाई गुहार मागेर यहाँको उहाँको स्वास्नी हुन्छ, अनिस भाइको स्वास्नी हुन्छ, यहाँ हाम्रो काका हुन्छ, एक्स आर्मी उहाँ हुन्छ, साथै उहाँको काका हुन्छ र उहाँको बाबाहरू र गुहार माग्दा तपाईँको के छ भने दार्जिलिङ माटोमाया संस्थाले चाहिँ के भने यो उहाँको भाइको दुःख हामी देख्न सक्दैनौँ र त्यसले गर्दा हामी लागि पऱ्यौँ र लगभग आज भाइ आउँदा लगभग 24-25 दिन लगभग भयो है। र भाइ नयाँ जिन्दगी पाउनु नै ठुलो कुरा हो। धन सम्पत्ति हामीले कमाउन सक्छौँ तर हेल्थ is wealth हो र स्वास्थ्य नै धन हो भनिन्छ है। र हामीले स्वास्थ्य राम्रो छ भने हामीले जिन्दगीमा धेरै कुरो पनि कमाउन सक्छौँ र नाम पनि कमाउन सक्छौँ। र हाम्रो भाइलाई हामी सही हामी दार्जिलिङ आफ्नो जन्मभूमिमा हामी दार्जिलिङ माटोमाया सेवा संस्था मिरिक शाखाका हाम्रा उदय सर हुनुहुन्छ, हाम्रो प्रवीण सर, क्यानोट सर हुनुहुन्छ र सबैको ब्रान्चबाट जुन हामीले प्रार्थना गरेको थियौँ आज प्रार्थना भगवान्ले पनि सुनिदियो, भगवान्लाई पनि धन्यवाद दिन चाहन्छौँ। र सम्पूर्ण दुबईमा जसले हाम्रो भाइलाई सकुशल ल्याउने जुन कोसिस गर्नुभयो सबैलाई हामी दार्जिलिङ माटोमाया संस्था सम्पूर्ण परिवारको तर्फबाटै हामी उहाँलाई धन्यवाद दिन चाहन्छौँ। र यहाँ हाम्रो काका हुनुहुन्छ है, र उहाँ काका पनि इमर्जेन्सी भाइकै निम्ति नै छुट्टी लिएर आउनु भएको छ है, र उहाँले पनि दुई शब्द राखिदिनुहुन्छ।
हुन्छ, सबैमा नमस्कार है। म चाहिँ हाम्रो जुन चाहिँ दुबईमा
यो चल्नु पाउँदैन है,
नोकरी गर्नुको लागि गएको जानुभएको थियो अनिस राई, उसको चाहिँ काका बोल्दैछु है।
लाग्छ अफिस निकाल्यो है, स्टिकर क्या है।
र के छ भने हाम्रो दुबईमा हाम्रो अनिस राई जुन चाहिँ हाम्रो भतिज भनौँ, हाम्रो छोरा भनौँ, उहाँ चाहिँ एकदमै बिमार हुनुभएको थियो र उहाँलाई हाम्रो जुन चाहिँ कसैबाट अब सपोर्ट नहुँदा उनी हामी टाढो भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो जुन चाहिँ दार्जिलिङ माटोको मायाको जति पनि सदस्यहरू हुनुहुन्छ उहाँहरूले हाम्रो अनिस नानीलाई चाहिँ एकदमै राम्रो केयर गरेर उहाँलाई देखरेख गरेर अहिले हामीले उहाँलाई आफ्नो भूमि दार्जिलिङसम्म वापस ल्याउनु सक्षम भएको छौँ। त्यसले गर्दा हाम्रो माटोको मायालाई धेरै धेरै हामी आभार गर्न चाहन्छौँ, व्यक्त गर्न चाहन्छौँ मनदेखि नै, हाम्रो परिवारदेखि यति भन्न चाहन्छु। नमस्कार।